राम दियालीको पढ्ने रहर थियो, तर दलित भएकै कारणले उहाँले कक्षा कोठाभित्र बसेर पढ्न पाउनु भएन। कक्षा कोठा बाहिर बसेर पढ्दा घाम लाग्दा त ठिकै हुन्थ्यो, तर पानी पर्दा शरीर मात्र होइन किताब पनि भिज्थ्यो।
पढ्न जाँदाखेरि त्यहाँ स्कुलमा चाहिँ दलितहरूलाई भित्र पस्न दिँदैन थियो, त्यति बेला चलन थिएन। अनि बाहिर बसेर पढ्नुपर्ने, बाहिर त बाछिटाले त्यो घोडादेखि उँधो त सबै भिजायो। अनि घरबाट बोरा लगेर ओछ्याउने लगेर गएको थिएँ, त्यो बोरा पनि भिज्यो, किताब पनि भिज्यो, घोडादेखि मुनि सबै भिजिहाल्यो। अनि उभिएर बस्यौँ, 4-5 जना थियौँ। त्यस पछाडि अनि घरमा आएर बाबासँग कुरा गरेँ, बा यसरी त भएन पढ्नु, अब पानीले भिजायो भन्दाखेरि होइन अब हाई स्कुल त जाने कुरो आएन, भित्र पस्न दिँदैनन्।
कक्षा कोठामा बसेर पढ्न नपाउने भएपछि उहाँले सो अध्ययन थाल्नुभयो। पढेर बचेको समयमा उहाँ बाँसुरी बजाउन थाल्नुभयो।
दुई तिनजना साथीहरूसँग मिलेर, मेरो एकजना साथी थियो भतिज पर्ने, उसले पनि बाँसुरी बजाउनु रहर गरे, मैले पनि बाँसुरी बजाउने रहर गरेँ। सानो केटाकेटी त्यति बेला पैसाको अलिक महँगो समयमा 7-8 वर्षको उमेर थियो क्या मेरो त्यति बेला चाहिँ। दिउँसोको फुर्सदमा त्यो बाँसुरी बजाउने रहर, किन्ने पैसा हुँदैन थियो। त्यो त्यति बेला बाँस प्रशस्त थियो जताभावी, त्यो ठिक बाँसुरीको लेभलको बाँस खोज्दै छेड्दै बजाउँदै गरेको, तर त्यो छेडेर त बज्दैन राम्रो, अलिक यसो अलिअलि हो कि जस्तो मात्रै बज्यो। अनि त्यस पछाडि मेरो दार्जिलिङ जाने काम पऱ्यो। दिदी भिनाजु आउनुभएको थियो, उहाँसँग पछ्याउँदै म गएँ, जबरजस्ती गएँ, त्यहाँबाट बाँसुरी किनिदिनु आएँ। आएपछि मैले बजाउनु सुरु गरेँ, तर त्यो स्केलमा त बज्न सकेन, त्यो अन्दाजीको भरले मात्रै बजाएँ। अब बजाउँदा बजाउँदै बजाउँदा बजाउँदै निकै उमेर पनि बित्यो, तर बजाउनु चाहिँ सकिनँ मैले, त्यो ठिक उसमा आएन, त्यसको ट्युनिङ मिलाउन सकिनँ। अनि एक दिन चाहिँ यस्तो भयो, एकजना बाँसुरी बजाउने निकै सिपालु, 7 सालको क्रान्ति पछाडि उनी बाँसुरी बजाउने सिपालु थिए। याद गरिरहेको थिएँ कि म उनलाई कसरी चाहिँ अब भेटौँ। ऊ चाहिँ अब एकदम हलदार भइसकेको मान्छे, म चाहिँ केटाकेटी, मैले भेट्न पनि अप्ठ्यारो भयो। अनि उनी माथि ब्यारेकमा बस्थे, बजार आउँदाखेरि बजार जाँदा पनि एकखेप नमस्ते गर्थेँ, अनि फर्केर आउँदा पनि नमस्ते गर्थेँ। अनि बेलुका पनि फेरि बजार आउँथेँ, फेरि नमस्ते गर्थेँ, बेलुका पनि फेरि नमस्ते गर्थेँ, अब नमस्ते गरिरहन्थेँ। र एक दिन चाहिँ यस्तो संजोग भयो, उनी बजार आएको थिए, बजारबाट बेलुका बेलुका म नारायण थानमा जान्थेँ र बाजा सिक्न चाहिँ त्यहाँ सजिलो, जति बजाए पनि त्यहाँ कसैले दिक्क बजार हुँदैन थियो। त्यहाँ गएको बेलामा उनलाई भेट्टाएँ, भाइ कता हिँडेको भन्नुभयो, मासतिर गएको भने जाऊ भनेर समातेँ। उनी धेरै मातेको रहेछ। घरेलुमा पुगेपछि उनले घरेलुबाट मलाई लिएर गए। अनि नेपाल ब्याङ्क र नारायणथान जाने बाटोको मोडमा पुगेपछि म नारायणथान जाने, उनी त्यहीँ मोडिने अब माथि ब्यारेकतिर जाने भयो। अनि उसले अलिक परसम्म लग्यो, नेपाल ब्याङ्कको मुनिसम्म लगेर मलाई लगेर निकै उभिन नसक्ने भएपछि म एउटा कुरो हजुरलाई सोधौँ भनेको, ए भन भन भाइ भने, मलाई बाँसुरीको रहर छ, त्यो बाँसुरी बजाउन मैले सकिनँ, मलाई के गरी सिकाइदिनुहुन्छ भने, ए भाइ त्यो बजाउने यस्तो यस्तो तरिका हुन्छ, त्यसको प्वालहरूलाई आधी हाफ हाफ गरेर पनि बजाउन सक्नुपर्छ, त्यसरी पो बजाउनुपर्छ त भन्ने उसले मेथड दिएपछि मलाई सजिलो भयो। निकै राम्रो सिपालु रहेछ, ब्यारेकको हलदार थियो उनी। 2 वर्ष 3 वर्ष बजाएपछि धेरै राम्रो बजाउन थालेपछि अनि मैले छोडेँ। छोडेपछि ठ्याप्पै मैले बजाइनँ।
राम दियालीले जीवनमा संगीत सिक्न खुब प्रयास गर्नुभयो। अहिले ८१ वर्षको उमेरमा बल्ल संगीत सिक्ने समय र अवसर पाउनु भएको छ उहाँले।
अब त्यो त कसले गाउँछ र मैले बजाइदिने, त्यो त भएन। अनि मैले बाजा बजाउन छोडेँ। अनि भाइ कान्छोले बजाउन थालेछ हार्मोनी, अनि मैले म्यान्डोलिन बजाउन थालेँ, अनि दुखी तबला बजाउन थालेँ। पछि गएर चाहिँ धेरै पछाडि चाहिँ अनि मैले अब म बजाउँदिनँ बाजाहरू, कुनै पनि बाजा बजाउँदिनँ, परिवार सम्हाल्नुपर्छ भनेर मैले बाजाहरू सबै छोडेँ। छोडेपछि एकजना प्रणामी गुरुजीको एउटा प्रोग्राम रहेछ त्यहाँ तल कृष्ण घिमिरे गौरीशङ्कर, उहाँको घरमा सत्सङ्गको कार्यक्रम भएको थियो, त्यहाँ म गएँ। त्यहाँ गएपछि एकजना गुरुजीले मलाई खुब ध्यान दिएर हेर्नुभयो।
उहाँले तारिफ गर्नुभयो। त्यहाँदेखि अनि मैले भजनबाट अलिक गाउन सुरु गरेँ। के भन्न खोजी ऊ अघि सर्दथे, तर बोली नै अड्की। 17-18 सालतिर मैले छोडेँ 2-3 वर्ष, 4 वर्ष, 5 वर्ष छोडेँ। छोडेर अनि फेरि सुरु गरेपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ भजनबाट सुरु गरेँ मैले। भजन सुरु गरेपछि अनि अलिअलि अहिले गाउन पनि त्यति सक्दिनँ, तर पनि काम परिहाल्यो भने चाहिँ काम चलाउँछु।
संगीतलाई माया गरेर सिक्न आउनेहरूलाई उहाँ सिकाइदिनुहुन्छ अनि आफै पनि सिकिरहनु भएको छ।
छेउ सर्दथे ऊ पर सर्दथे, त्यो भेट नै मन थियो। एक रात थियो, भर्खरकै थियो उनसँग मेरो प्रेम। यो बजाउँदाखेरि एक प्रकारको बडो आनन्द, साह्रै आनन्द मलाई। जसो काममा जति मलाई आनन्द थियो त्योभन्दा बढी त सङ्गीतमा मलाई आनन्द थियो। अर्को देखेर पनि जस्तो अमर गुरुङ, गोपाल योन्जनहरू, काठमाडौँ नाति गाजी, शिवशङ्करहरू, यिनीहरूलाई सम्झिन्थेँ म। त्यस्तै हुन पाए हुन्थ्यो भन्ने मनमा कल्पना आउँथ्यो र त्यतापट्टि ध्यान दिएर मैले त्यतापट्टि ध्यान दिएँ। मैले गोपाल योन्जनसँग त मेरो बालाखालदेखि साथी, मेरो दार्जिलिङ आउन जाने ठाउँ ज्यादा मेरो दिदी बिना त्यहाँ। अनि गोपाल योन्जनसँग चाहिँ मिरिकमा मेरो जेठी दिदी, गोपाल योन्जनको ठुली आमा चाहिँ मिरिकमा हुनुहुन्थ्यो र उहाँसँग भेट हुँदा मिरिकमा भेट भयो। उहाँले गाउनु पनि हुन्थ्यो, बाँसुरी बजाउनुहुन्थ्यो। म अलिअलि गाउँथेँ पनि, साधारण गीतहरू गाउँथेँ। अनि हाम्रो भेटघाट भयो त्यहाँ। त्यहाँ भेटघाट र अर्को एकजना साथी पनि हुन्थ्यो, 3-4 जना भेट भएर त्यहाँ बस्यौँ। भानिज पनि थिए मिरिकमा, मेरो भानिज छन् गोपाल योन्जन र अर्को एकजना थापा, एकजना गायक, उनलाई पनि बोलाएँ। अरू 2-3 जना भेला भएर हामी बस्यौँ। त्यति बेलादेखि गोपाल योन्जनसँग चिनाजाना भयो। त्यहाँ चिनाजाना भएको भए 14-15 वर्ष, 14-15 वर्षको जस्तो थिएँ होला, 14-15 वर्षको। त्यति बेला उहाँ अलिक मभन्दा अलिकति कान्छो जस्तो, उहाँ 8 क्लास पढ्दै हुनुहुन्थ्यो दार्जिलिङमा। उहाँ घर त दार्जिलिङ हो हुनुहुन्थ्यो। त्यस पछाडि मैले सङ्गीतमा निकै राम्रो गर्दा गर्दै गर्दा गर्दै पछिबाट इलाममा एउटा संस्था खोल्ने मलाई रहर भयो र त्यस्तै प्रेरणा भयो मलाई। खोलेर देवकोटा प्रतिष्ठान भनेर संस्था मैले खोलेँ। त्यसमा निकै राम्रो भएपछि कलाकार जम्मा गरेर म कालिम्पोङमा जान सफल भएँ। कालिम्पोङ गएर अमर गुरुङसँग राम्रो सम्पर्क भयो र अशोक राईसँग। त्यो अहिले त्यो हामीले प्रोग्राम गरेको हल अहिले पनि छ, स्कुल कुमुदिनी होम्स स्कुल अहिले पनि छ, त्यहाँ गएर प्रोग्राम गरेको। त्यहाँबाट निकै राम्रो प्रभावित भएर अनि अमर गुरुङसँग पनि त्यहाँनिर मेरो राम्रो सम्पर्क भयो। गोपाल योन्जन अलिक, अमर गुरुङ चाहिँ कस्तो भने अलिक कडा मेजाजको उहाँ चाहिँ, गोपाल योन्जन अलिक सरल मेजाजको उहाँ चाहिँ।